हेर्नुहोस् न बाबु, अहिले मेरो समस्या यस्तै भएर हो। भत्ता पनि आएको छैन। भत्ता आउने बित्तिकै पहिला तपाईँको पैसा म घरैमा छोड्न आउनेछु।
ल ल भाउजू, अरू कुरा मलाई केही पनि थाहा छैन, तर 4-5 दिनभित्रमा मेरो पैसा जसरी पनि तिर्नुपर्छ नि।
हस् बाबु, आउनुहोस् न, एकैछिन बस्नुहोस्, म चिया पकाउँछु नि।
म बस्न आएको होइन भाउजू, म मेरो पैसा लिन आएको, तर समयमै तिर्नु भएन भने त्यसको परिणाम फेरि नराम्रै होला। अहिले म गएँ।
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म सहरी बुहारीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, यहाँ भने चाहिँ बसन्तेको आमालाई भने चाहिँ साथीहरू, यानि कि शिशिरको बुवाले भने चाहिँ सम्पत्ति खानको निम्ति भने साथीहरू एकदमै विचार गरिरहेको छ भने अब के हुन्छ त साथीहरू? पक्कै पनि तपाईँले त यो एपिसोड त हेरिसक्नु होला। यदि हेर्नु भएको छैन भने साथीहरू भिडियोलाई लाइक गरेर चाहिँ हेर्नु होला है त साथीहरू, एकदमै रमाइलो छ। शिशिरको बुवाले यसरी थर्काएर गए साथीहरू। अब भने शिशिर आएका छन्, तर अब बसन्तेको आमा अहिले एक्लै छन्, बसन्तेहरू पनि आइपुगेका छैनन् साथीहरू। अब भने पक्कै पनि शिशिरले के भन्छन् त, कतै सान्त्वना दिन्छन् कि साथीहरू के दिन्छन्, सुनौ एकैछिन।
ठुली आमा, मेरो बुवाले लगाएको वचनले तपाईँको मन धेरै दुखेको छ हो?
छैन बाबु, म दुखी अनि अभागीको मन दुखेर केही फरक पर्दैन। मन त उनीहरूको दुख्न भएन जसको सबै परिवार घरमा हाँसी खुसी बसेका छन् अनि खुसी भएर जिन्दगी बिताएका छन्।
तपाईँले आखिर के भन्न खोज्नु भएको ठुली आमा? मान्छेको दुख्ने मन त सबैको एउटै होइन र?
हो नि हुन त, तर यो समाजले कहाँ त्यस्तो सोच्छ र बाबु?
साथीहरू सबैजनाले साथीहरू भिडियोलाई लाइक गरेर सेयर गरिदिनु होला साथीहरू। एकदमै भावुकपूर्ण छ साथीहरू यो सिरियल। यता भने बसन्तेको आमालाई भने सबैले हेला गर्छन्, तर भने मात्र माया गर्ने शिशिर छन्। बसन्तेहरू पनि यतिखेर अत्तो पत्तो थाहा छैन, शिशिर मात्र छन् साथीहरू हौसला दिने। अब हेरौँ सुनौ एकैछिन।
अझै हामी एकल महिलाको त मनै नभएको जस्तो सोच्छ यो पापी समाजले। त्यसैले त यही समाजका ठूला भनाउँदाहरूले हामी जस्तो दुखी अभागी महिलाहरूलाई बोक्सीको आरोपसम्म लगाउन पछि पर्दैनन् नि।
ठुली आमा, त्यो जमाना त हटिसक्यो। कुनै दिन एउटा सानो जातको मान्छे मन्दिरमा पूजा गर्न जाँदा सानो जातको मान्छे भएर यो मन्दिरभित्र किन पसिस् भनेर त्यही मन्दिरको परिसरबाट लखेटिन्थ्यो। अनि
साथीहरू हुन त यो सिरियल भनेको साथीहरू समाजमा भएका विकृतिहरू अनि भिडियोमा उतारिएको छ भने साथीहरू एकदम यो सिरियल भनेको सन्देशमय पूर्व छ साथीहरू। तपाईँलाई के कस्तो लाग्छ त? र साथीहरू यदि राम्रो लाग्यो भने साथीहरू कमेन्ट बक्समा एकदमै राम्रो छ सही हो भनेर पठाउनु होला र भिडियोलाई लाइक गर्दै जानुहोला।
कसैको घरमा भैँसीले दुध नदिँदा पनि तपाईँ जस्तै दुखी अनि बेसहारा महिलालाई बोक्सीको आरोप लगाएर कुट्नसम्म पछि हट्दैन थिए यो समाज। अहिले त्यो जमाना फेरिसकेको छ। तपाईँको साथमा म छु, ढुक्क हुनुहोस्।
जमाना त फेरियो भन्छन् बाबु, तर पनि यो समाजमा पुरानो रूढिवादीलाई
साथीहरू अब के हुन्छ भने साथीहरू यहाँनिर भने चाहिँ एकदमै शिशिरले भने आफ्नो ठुली आमालाई आफ्नै परिवार जस्तो नै सम्झेर सम्झाउँछन् बुझाउँछन् साथीहरू। र भने पनि एक्लो मान्छेलाई बाँच्नका लागि समाजमा धेरै नै गाह्रो हुन्छ साथीहरू। त्यहीमाथि साथीहरू अहिले भने बसन्ते मधु पनि छैनन् साथीहरू। र भने अब के हुन्छ त थोरै हेरौँ एकैछिन।
अझै पनि अँगालेको कैयौँ उदाहरणहरू छन्। त्यही दलदलमा म पनि फसेर बाँचिरहेकी छु। जमाना त फेरियो रे, तर अझै पनि म जस्ती दुखी एकल महिलाको चोली फेरिएको छैन बाबु।
भयो ठुली आमा, अब यस्ता कुराहरू गरेर आफ्नो मनलाई कमजोर बनाउन नखोज्नुहोस्। बरु एकपटक त्यो मिडियामा कुरा राख्नुपर्छ भन्नुभएको थियो नि, यदि त्यहाँ हामीले कुरा राख्यौँ भने बसन्ते दाई जीवित भएको मान्छे भए त फर्केर आउन पनि सक्नुहुन्छ नि।
भयो बाबु, त्यो ठाउँमा बोल्दा धेरै पैसा लाग्ने होला मसँग त एक रुपियाँ पनि छैन। फेरि अस्ति नै तिम्रो बुवासँग लिएको
साथीहरू, वास्तवमा भने अहिले भने बसन्तेलाई उसको आमाले भेट्न सकेका छैनन् र भने खोज तलास भने चाहिँ गरिरहेका छन् र जब चाहिँ बसन्ते आउँछन् तब भने एकदमै खुसी छाउँछ बसन्तेका आमाको परिवार। साथीहरू, के कस्तो लाग्छ त? यदि तपाईहरुलाई बसन्तेहरू र मधुको चाँडै नै बिहे होस् भन्न चाहने जतिले साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी पठाउनुहोला। र भने साथीहरू, तपाईहरुलाई कस्तो लागिरहेछ त सहरिया बुहारी, प्रतिक्रिया पनि दिन नभुल्नुहोला। साथीहरू, मलाई चाहिँ एकदमै फेभरेट लाग्छ। साथीहरू, म चाहिँ कुनै भाग पनि नछुटाइ हेर्छु र एकचोटि मात्र होइन साथीहरू, म त 10-10 चोटि हेर्छु धेरै मन परेर। तपाईहरु चाहिँ कतिको हेर्नुहुन्छ है? म चाहिँ गफ हानेको होइन, गफ हानु होला भनेर सोचेँ होला, तर गफ हानेको होइन। लगभग म एउटा एपिसोड 10 चोटि हेर्छु, त्यस्तो खतरा हेर्छु म। तपाईहरु पनि खतरा हेर्नुहुन्छ भने कमेन्ट बक्समा पनि 20 चोटि हेर्छु भनेर कमेन्ट गरी पठाउनु होला त।
5000 तिर्नै सकेको छैन, कुखुरा पनि बिकेको छैन, के गरौँ बाबु?